धार्मिक द्वन्द्व छोडौँ, समाजलाई जोडौँ, विभेद र हिं*सा त्या*गेर न्या*य र सहअस्तित्वको बाटोमा लागौँ, मुलुकभर सामाजिक र धार्मिक सद्भाव कायम राखौँ। बुद्धको जन्मभूमि जहाँबाट संसारभर शान्तिको सन्देश फैलियो, आज त्यही देशका केही कुनाहरू अशान्तिको रापले तातेका छन्। पछिल्लो केही दिन यता नेपालका विभिन्न भागमा देखिएका घटनाक्रमहरूले हाम्रो वर्षौंदेखिको सामाजिक बनोट, जातीय तथा धार्मिक सहिष्णुता र आपसी भाइचारामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। सुनसरीको देवानगञ्जबाट सल्किएको एउटा सानो झिल्कोले आज देशका विभिन्न भागमा डर त्रासको वातावरण सिर्जना गरेको छ। तर यही चुनौतीपूर्ण समयमा देशका सचेत नागरिक, धार्मिक सङ्घ संस्था र सरकारले देखाएको तत्परताले एउटा कुरा प्रष्ट पारेको छ कि नेपालीहरू फुट्न होइन, जुट्न चाहन्छन्। जब देशमा अशान्ति र विभेदको स्वर गुन्जिन्छ, तब बुद्धको तपोभूमि लुम्बिनीले मौन तर शक्तिशाली सन्देश दिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आयोजनामा लुम्बिनीमा विशेष शान्ति प्रार्थना कार्यक्रम सम्पन्न भयो, जहाँ दीप प्रज्वलन गरियो, मन्त्रोच्चारण गरियो र दिवंगत आत्माहरूको शान्तिका लागि कामना गरियो। यो केवल एउटा सरकारी औपचारिकता मात्रै थिएन, बरु यो त छेदविच्छेद हुन लागेको सामाजिक सद्भावलाई पुनः जोड्ने एउटा भावनात्मक प्रयास थियो। मन्त्रालयले प्रष्ट शब्दमा भनेको छ, सामाजिक सद्भाव विरुद्ध भइरहेका गतिविधि किमार्थ स्वीकार्य छैनन्। लुम्बिनीमा भेला भएका गुरु गुरुमाहरू र नागरिक समाजका प्रतिनिधिहरूको एउटै स्वर थियो, देशमा फेरि कहिल्यै द्वन्द्वको आगो नसल्कियोस्। तर प्रार्थनाले मात्रै शान्ति आउँदैन, यसका लागि समाजको तल्लो तहसम्मै न्या*य र समानताको प्रत्याभूति हुन जरुरी छ। पछिल्लो परिस्थितिको जड सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटना हो। साउन 10 गतेको त्यो दिन, जुन दिन एउटा सामान्य विवादले उग्र रूप लिँदा सुरक्षाकर्मीको गोली लागेर ओम प्रकाश मेहताको ज्यान गयो। यो घटनाले केवल व्यक्तिको ज्यान मात्रै लिएन, बरु राज्य र नागरिक बीचको विश्वासको दूरीलाई पनि भत्तै बढाइदियो। 20 भन्दा बढी सुरक्षाकर्मी र नागरिक घाइते भए। सुनसरीका 5वटा क्षेत्रमा कर्फ्यू लगाउनु पर्ने अवस्था आयो। यो घटनाको असर केवल सुनसरीमा मात्रै सीमित रहेन, यसको बाछिटा विराटनगर, सिराहा र सप्तरी हुँदै धनुषासम्म पुग्यो, जहाँ विरोध प्रदर्शनहरू भए। यस्ता घटनाहरूले के देखाउँछन् भने यदि समयमै न्या*यको ढोका खोलिएन र संयमता अपनाइएन भने एउटा सानो स्थानीय घटनाले राष्ट्रिय सङ्कटको रूप लिन सक्छ। सुनसरीको घटनापछि देश कतै साम्प्रदायिक दङ्गाको भङ्लोमा त पर्दैन भन्ने चिन्ता सर्वत्र थियो। तर लुम्बिनी प्रदेशको व्यापारिक केन्द्र बुटवलको एउटा उदाहरण पेश भयो, जहाँ नागरिक समाजको अगुवाईमा बुटवलको पुष्पलाल चोकदेखि ट्राफिक चोकसम्म सद्भाव र्याली निकालियो। हातमा ब्यानर र मनमा शान्तिको सङ्कल्प बोकेर मानवाधिकारकर्मी, सञ्चारकर्मी, उद्योगी, स्थानीय लगायतका विभिन्न धार्मिक समुदायका धर्मगुरुहरू सडकमा उत्रिए। राष्ट्रिय स्वतन्त्रताका लागि नागरिक मञ्चका अध्यक्ष अधिवक्ता पदम कार्की र सामाजिक अभियन्ता वीरेन्द्र विक जस्ता व्यक्तित्वहरूले एउटै कुरामा जोड दिए, नेपालको सुन्दरता भनेकै यसको विविधता र एकता हो। यसलाई कसैले पनि व्यक्तिगत वा राजनीतिक स्वार्थका कारण खलबल्याउन पाउनु हुँदैन। बुटवलको र्यालीले एउटा कडा सन्देश दियो, नागरिकहरू दमन र हिं*साको पक्षमा छैनन्, उनीहरू न्यायपूर्ण शान्तिको पक्षमा छन्। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहको निर्वाचन क्षेत्र झापा दमकमा पनि सद्भाव यात्रा आयोजना गरियो। दमक चोकमा भएको उक्त कार्यक्रममा राष्ट्रिय एकता र आपसी भाइचारालाई अझ मजबुत बनाउने सङ्कल्प गरियो। यस्ता कार्यक्रमहरूले समाजमा फैलिएको नकारात्मकता र भ्रमलाई चिर्न ठूलो भूमिका खेल्छन्। देशभरका घटनाक्रमलाई लिएर विश्व हिन्दू महासङ्घ चितवनले आजका लागि आह्वान गरेको चितवन बन्दको कार्यक्रम फिर्ता लिने निर्णय गर्यो। यो निर्णय आफैमा एउटा ठूलो राजनीतिक र सामाजिक परिपक्वताको उदाहरण हो। महासङ्घका जिल्ला अध्यक्ष प्रेम गैरेले निकालेको विज्ञप्तिमा भनिएको छ कि राजनीतिक दल, प्रशासन र स्थानीयको अनुरोधलाई ध्यानमा राख्दै धार्मिक सद्भाव कायम राख्न बन्द फिर्ता लिएका हौँ। प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन र गृहमन्त्री तथा पीडित पक्षबीच भएको सहमतिले एउटा सकारात्मक वातावरण सिर्जना गरेको छ। विद्यालय र यातायात ठप्प पार्नु समस्याको समाधान होइन भन्ने कुरा चितवनले बुझ्यो। विरोधको शैली सधैँ आक्रामक हुनुपर्छ भन्ने छैन। कहिलेकाहीँ सहमति र वार्ताले धेरै ठूला समस्या हल गर्न सक्छन्। सरकारले गरेको सकारात्मक पहललाई स्वागत गर्दै बन्द फिर्ता लिनुले सामाजिक सद्भावको डोरीलाई अझ कसिलो बनाएको छ। शान्तिको कुरा गरिरहँदा हामीले न्यायको पक्षलाई पनि बिर्सिनु हुँदैन। सामाजिक अभियन्ता वीरेन्द्र विकले बुटवलमा भनेझैँ शान्तिपूर्ण रूपमा आफ्ना धारणा राख्ने नागरिकमाथि राज्यले अनावश्यक बल प्रयोग गर्नु हुँदैन। देवानगञ्ज घटनामा ओम प्रकाश मेहताको मृत्यु हुनु र दर्जनौं घाइते हुनु लोकतान्त्रिक मुलुकका लागि सुखद कुरा होइन। पीडित परिवारलाई उचित राहत र क्षतिपूर्ति दिनु राज्यको प्राथमिक जिम्मेवारी हो। त्यसैगरी घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही नगरेसम्म समाजमा व्याप्त आक्रोश मत्थर हुँदैन। शान्ति र सद्भाव केवल भाषणले मात्रै आउँदैन। यसका लागि नागरिकको राज्य मेरो अभिभावक हो र यसले मलाई न्याय दिन्छ भन्ने विश्वास ल्याउन सक्नुपर्छ। अहिलेको परिस्थितिमा सामाजिक सञ्जालहरूको भूमिका झन चुनौतीपूर्ण देखिएको छ। एउटा सानो भ्रामक भिडियो वा स्ट्याटसले जनमानसलाई उत्तेजित बनाउन सक्छ। यस्तो बेला सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक सङ्घ संस्था, नागरिक अभियन्ता र सञ्चार माध्यमले उच्च जिम्मेवारीका साथ संयमता अपनाउनु जरुरी छ। हामीले बुझ्नुपर्छ कि नेपाल एउटा फुलबारी हो जहाँ विभिन्न जात जाति, भाषाभाषी र धर्मका मानिसहरू सदियौँदेखि मिलेर बसेका छन्। यदि यो एकताको धागो चुडियो भने त्यसलाई पुनः गाँस्न दशकौँ लाग्न सक्छ। लुम्बिनीमा गरिएको प्रार्थना, बुटवलमा निकालिएको र्याली र चितवनमा फिर्ता लिइएको बन्द, यी सबैले सङ्केत गर्छन् कि हामी शान्ति चाहन्छौँ। देशमा विकसित यी पछिल्ला घटनाक्रमहरू हाम्रा लागि एउटा पाठ हुन्। कुनै पनि बहानामा हुने हिंसा, दमन र साम्प्रदायिक द्वन्द्वले कसैको पनि भलो गर्दैन। देवानगञ्जको शोकलाई शक्तिमा बदल्दै अब हामीले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउनुपर्छ। मृतक ओम प्रकाश मेहता, जयप्रकाश मेहता र गणेश यादवप्रति श्रद्धाञ्जली अर्पण गर्दै र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी सबैले एकपटक सोचौँ कि हामीले हाम्रा सन्ततिलाई एउटा जलिरहेको देश उपहार दिने हो? पक्कै होइन। त्यसैले भावनामा बहकिएर होइन, विवेक प्रयोग गरेर सामाजिक सद्भाव कायम राखौँ। सरकारले पनि आफ्ना कमजोरीहरू सच्याउँदै नागरिकको जीवधनको सुरक्षा र न्याय सुनिश्चित गरोस्, किनकि शान्ति कुनै गन्तव्य होइन, यो त हिँड्ने बाटो हो र यो बाटोमा हामी सबै सँगै हिँड्न जरुरी छ। त्यसैले सद्भाव कायम राखौँ।